नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ एला दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात, लाइभ क्लब हाउस डिस्कसन र नेप्से लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। क्लब हाउस एप मार्फतै सुन्न चाहनुहुन्छ भने आफ्नो समय अनुकूलको रूपमा रिप्लेको रूपमा सेभ भएर बस्छ, त्यहाँबाट पनि सुन्न सकिन्छ भन्ने कुराको जानकारी सधैँ गराउँदै आइरहेको छु। आज पनि सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग। बाँकी रहेका समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुने नै छन्। राष्ट्र ब्याङ्कका नयाँ डेटा, प्रेरक प्रसङ्ग, कवि अर्जुन नयाँ कविता अनि यहाँले च्याट बक्समा लेख्नुभएका कमेन्ट र केही समाचारका लिङ्कहरू छन् भने तिनलाई पनि खोलेर सकेसम्म पढ्ने कोसिस गर्नेछु र अबको एक घन्टा करिब करिब हामी हुनेछौँ भन्दै लागौँ आजको कार्यक्रमको पहिलो भाग, आजको दिन राशिफल र पञ्चाङ्ग। आज विक्रम सम्वत 2082 साल वैशाख 31 गते बुधबार हो। इस्वी सम्वत सन् 2025 मे 14 तारिक, नेपाल सम्वत 1145, सिद्धार्थ संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, ज्येष्ठको कृष्ण पक्ष सुरु भएको छ। तिथि आज द्वितीय तिथि हो। 49 घडी 19 पलासम्म रातको 1:01 उपरान्त तृतीय तिथि रहनेछ। नक्षत्र अनुराधा 14 घडी 6 पला, बिहान 10:56 उपरान्त ज्येष्ठा नक्षत्र रहनेछ भनेर भनिएको छ। आज चन्द्र राशि वृश्चिक राशिमा काठमाडौँमा सूर्योदय बिहान 5:18 हुनेछ भने सूर्यास्त बेलुकी 6:43 हुनेछ। आज दिनमान 33 घडी 36 पलाको रहनेछ। अब बार बेलातिर लागौँ। बिहान 5:18 लाभ बेला थियो। 5:19देखि बिहान 6:58 अमृत बेला थियो। 6:59देखि 8:39 जुन अहिले चलिरहेको समय काल बेलाको हो। 8:40देखि 10:20 शुभ बेला रहेछ। 10:21देखि 12:01 रोग बेला, 12:02देखि 1:42 उद्वेग बेला, 1:43देखि 3:22 चर बेला, 3:23देखि 5:03 लाभ बेला, बेलुकी 5:04देखि बेलुकी 8:03 उद्वेग बेला भनेर भनिएको छ। शुभ कार्य र शुभ यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला अमृत बेलाको समय पार्नुपर्छ भन्ने कुरा छ। मध्याह्न 12 बजेदेखि दिउँसो 1:41 राहुकाल रहेछ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3:42देखि बिहान 4:30 आजको दिनको ब्रह्ममुहूर्त थियो भनेर भन्दै लागौँ आजको राशिफल। अब राशिफलको सुरुमा मेष राशितिर लागौँ। खानपान तथा वातावरणको ध्यान दिनुपर्नेछ। आज सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने आज ग्रहयोग रहेछ। सरकारी काम गर्दा सचेत हुनुपर्नेछ। काम बिग्रिने तथा दण्ड एवं जरिवाना तिर्नुपर्ने हुन सक्छ। व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिकी कामहरू प्रभावित हुनेछन्। मित्र तथा आफन्तको सल्लाह नमान्दा आज दुःख पाइनेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ भनेर मेष राशिको राशिफल थियो। अब वृष राशि उद्योग, व्यापार तथा शेयर बजारमा लगानी गर्ने अवसर आज आउनेछ भने बहुमूल्य धातु सङ्ग्रह पनि गर्न सकिन्छ। वृष राशिको लागि शुभचिन्तकको सहयोग तथा सद्भाव पाइने हुनाले समयमा नै कामहरू सम्पन्न हुनेछन्। भौतिक सम्पत्ति तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। बन्धु बान्धवहरूको सहयोग तथा समर्थन पाइने हुनाले उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेका लागि समयले आज साथ दिन्छ भनेर वृष राशिलाई भनिएको छ। अब अगाडि बढौँ मिथुन राशितर्फ। विवाह तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। पुराना समस्या तथा रोगहरू स्वतः हल भएर जानेछन्। आर्थिक अवस्था सुदृढ बनाउन चालिने कदमहरू स्वतःस्फूर्त रूपमा सकारात्मक दिशामा अगाडि बढ्नेछन्। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने योग रहेको छ। माया प्रेममा एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिने तथा जीवनसाथीसँग रमाइलो यात्राको प्रशस्त सम्भावना पनि छ भनेर मिथुन राशिलाई भनियो। अब कर्कट राशि, अध्ययनमा मन जानेछ भने शिक्षा क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। स्कुल, कलेज, शेयर बजार, बैंक तथा वित्तीय क्षेत्रबाट भने जस्तो आम्दानी हुनेछ।
आफूले मन पराएको मानिसबाट उपहार तथा विलासी वस्तु प्राप्त हुनेछ। व्यापार प्रशस्त आम्दानी हुनेछ भने बढुवा हुने योग छ। वंश वृद्धिको योगलाई आज नकार्न सकिन्न भनेर कर्कट राशिलाई भनिएको छ। अब सिंह राशि, माया प्रेममा सामान्य खटपटको योग छ भने जीवनसाथीको असहयोगले कामहरू समयमा सम्पन्न हुने छैनन्। राजनीति तथा समाजसेवामा प्रशस्त समय खर्चिए पनि उपलब्धि न्यून हुनेछ। समय तथा परिस्थितिको अध्ययन बिना चल्नाले दुःख पाइनेछ। व्यापार व्यवसायमा लगानी गरे पनि प्रतिफल पाउन निकै सङ्घर्ष गर्नु पर्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिने चिन्ताले पनि आज सताउँछ सिंह राशिलाई। अब कन्या राशि, काम देखाएरै अरूको मन लोभ्याउन सकिनेछ भने सानो काम गरी मनज्ञ लाभ लिन पनि आज सकिन्छ। पढाइ लेखाइमा भने जस्तो सुधार भएर जानेछ। माया प्रेममा एक अर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। टाढाको आफन्तको निम्तो आउने तथा यात्रा प्रक्रिया अगाडि बढ्नेछ। बुद्धिको उपयोगले धन तथा भौतिक सम्पत्ति लाभ हुनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीले साथ दिँदा कामहरू समयमा नै सम्पन्न हुनेछन् भनेर कन्या राशिलाई भनियो। अब तुला राशि, गीत सङ्गीत तथा कला साहित्यमा समय दिनेहरूले मनज्ञ लाभ लिन सक्नेछन्। प्रेमको डोरो आज कसिलो भएर जानेछ। कामहरू समयमा नै सम्पन्न हुने हुनाले थप काम गर्ने जोस जाँगर बढेर आउनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका बाटाहरू फराकिला हुनेछन्। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ भने तपाईँको बौद्धिकताको सबैले सम्मान गर्नेछन् भनेर तुला राशिलाई भनियो। अब वृश्चिक राशि, भौतिक वस्तुको प्रयोग गर्न पाइने तथा राम्रा पहिरनमा सजिएर अरूको मन लोभ्याउन सकिनेछ। तपाईँका राम्रा काम हुने हुनाले परिवार तपाईँबाट राम्रा काम हुने हुनाले परिवार तथा साथीभाइहरू खुसी हुनेछन्। पढाइ लेखाइमा सुधार गरी नतिजा आफ्नो पक्षमा ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइनेछ। नौलो प्रकृतिको काम गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। व्यापार वा शेयर बजारमा आजको दिन लगानी गर्नाले पछिसम्म लाभ मिल्नेछ। पारिवारिक जमघट वा घर परिवारमा आफन्तसँगै रहेर मिष्टान्न भोजन अवसर पनि मिल्ने हुनाले सबैजना खुसी रहनेछन् भनेर वृश्चिक राशिलाई भनिएको छ। अब धनु राशि, समयको गतिसँगै अगाडि बढ्न नसक्दा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिनेछ। तयारी बिना नै महत्त्वपूर्ण काम सुरु गर्दा बिग्रिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि आजको दिन टाढै रहनु उपयुक्त हुनेछ। घर परिवारमा आफन्तसँग मनमुटाव पनि सिर्जना हुने अवस्था छ र पनि विदेश यात्राको गतिलो सम्भावना रहेको छ। आज विदेशी सामानको व्यापार पनि आज फस्टाएर जान सक्छ। स्वदेशमा उत्पादित सामानको व्यापार व्यवसायमा अरू दिनभन्दा बढी समय खर्च गर्नु पर्नेछ भनेर धनुराशिको राशिफल थियो। अब मकर राशि, सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू लाभ हुनेछ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा, आकांक्षा तथा मनोकामना पूरा हुने समय पनि रहेको छ भने रोकिएका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसर पनि आउनेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना छ। व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू पनि आज पाउन सकिन्छ। दाजुभाइ तथा आफन्तबाट भने जस्तै सहयोग हुनेछ भनेर मकर राशिको राशिफल दियो। अब कुम्भ राशि, सरकारी तथा पैतृक धन तथा सम्पत्तिको प्रयोग मार्फत रोजगारी सिर्जना गरी मनज्ञ लाभ लिन सकिनेछ। बौद्धिक क्षमतामा वृद्धि हुने हुनाले राजनीतिमा आजको दिन पद पाउने योग रहेको छ। प्रतिष्ठित व्यक्तिको सहयोगले उपलब्धिमूलक कामहरू बन्ने तथा सामाजिक क्षेत्रमा नाम दाम दुवै कमाउन सकिनेछ। शत्रुहरू परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईँकै नाम आउनेछ। व्यापार व्यवसायमा भने जस्तै नाफा कमाउन सकिनेछ। छोटो समयमा नाम र दाम दुवै कमाउन सकिने हुँदा आज मन प्रफुल्लित र प्रसन्न रहनेछ भनेर कुम्भ राशिको राशिफल दियो। अब राशिफलको अन्तिम राशि मीन राशि, पढाइ लेखाइमा विद्यार्थीहरूले राम्रो प्रगति गर्ने समय रहेको छ। धर्म तथा आध्यात्म क्षेत्रमा रुचि बढ्नेछ भने मन्दिर तथा धार्मिक प्रतिष्ठानतिर गई टीका तथा प्रसाद ग्रहण गर्ने अवसर पनि प्राप्त हुनेछ। बन्द व्यापार फस्टाएर पनि आज जानेछ भने नयाँ ठाउँमा लगानी गर्ने वातावरण बन्नेछ। माया प्रेममा सहभागी नजिक भई आफ्ना भावना साटसाट गर्न सक्ने अवसर जुड्नेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा तपाईँको सहभागिताको उच्च स्तर रहनेछ भनेर भनिएको छ। मीन राशिको राशिफलसँगै यो राशिफल लेख्ने ज्योतिषी हुनुहुन्थ्यो दुर्गा प्रसाद भण्डारी। उहाँको यो राशिफलसँगै आजको लागि कार्यक्रमको पहिलो भागको रूपमा रहेको आजको दिन राशिफल र पञ्चाङ्ग यति नै। लु, आजको पहिलो भागलाई यहीँ सकियो। अब लागौँ विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचार। भन्न लाग्यो भने 3 वर्ष भइसक्यो।
एक महिना बत्तीसी आउँछ भनेको नि खै समाचार पढेरै बुढो हुने भइयो, कपाल त फुल्यो फुल्यो। अब चाउरी पर्लाई भन्ने अनुहारमा हेर्नुहोस् भन्दै सुरु गरौँ आजको पहिलो खबर। राज्यका वितरणमुखी नीति कार्यक्रमले आर्थिक अवसर सिर्जना गरेनन् भनेर हिजो एउटा कार्यक्रममा भएको कुरो रहेछ। कार्यक्रमको शीर्षक थियो आर्थिक रूपान्तरणको मार्गचित्र भनेर रामेश्वर खनालले केही प्रस्तुत गर्नुभएको थियो। उहाँको प्रतिवेदन मार्फत पूर्व सचिव एवं अर्थविद रामेश्वर खनालले नेपालको वितरणमुखी नीतिहरूले आर्थिक अवसर सिर्जना गर्न नसकेको उनले बताउँछन्। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले आर्थिक अवसर सिर्जनामा जोड दिनुपर्ने सुझावलाई प्राथमिकताका साथ राखेको उनले सो कार्यक्रममा बताएका थिए। सीमा रहित व्यापारमा जोड दिन सकेमा मात्रै र भारत र चीनको परनिर्भरताबाट नेपाल माथि उठ्न सक्ने उनको दाबी छ र उनी बताउँछन् भन्ने कुरा यिनै तीनवटा हाइलाइट्सहरू राखिएको छ अनलाइन खबरमा। सांसद राईको कार्यकालमा स्वर्णलक्ष्मी सहकारीको 2.5 करोड अपचलन भनेर यो अर्को खबर छ। नेपाली काङ्ग्रेसकी सांसद माया राई स्वर्णलक्ष्मी सहकारीको सञ्चालक समितिमा रहँदा करिब 2 करोड 40 लाख रुपियाँ अपचलन भएको खुलासा भएको छ। उनले सहकारीमा गरेको आर्थिक अनियमितता सम्बन्धी मुद्दा दर्ता पनि भएको छ। यस घटनामा उनीसहित 21 जनालाई पूरक अभियोजनमा पुनः मुद्दा दर्ता गरिएको हो। ल, तर यिनी चाहिँ धरोहर छुटिसकेको छन्। यस्तै छ। तीव्र बुढेलीतर्फ नेपाल 30 वर्षमा वृद्ध समाजमा रूपान्तरण भनेर अहिले आफ्नो उमेर कति छ हिसाब गर्नु, त्यसमा 30 वर्ष जोड्नुहोस्, नेपालमा युवा हुँदैनन् भन्ने कुरा आएछ। जन्मने दर स्वाट्टै घटाएछ, अब जन्मेका बिस्तारै उमेरसँगै बुढा हुन्छन्। नेपालमा जनसङ्ख्या वृद्ध अवस्थाको जनसङ्ख्या तीव्र रूपमा बढिरहेको छ। अबको 30 वर्षपछि बुढ्यौली समाजमा रूपान्तरण हुने नेपाल को अवस्था गर्ने अनुमान गरिएको छ। प्रजनन दर घट्दै जाँदा र आयु बढ्दै जाँदा वृद्धावस्था र सामाजिक सुरक्षा जस्ता चुनौतीहरू झन बढ्ने सम्भावना रहेको छ। सरकारले प्रजनन दरको सुधारका लागि नयाँ नीति ल्याउन आवश्यक रहेको विज्ञको सुझाव छ। कुन दिन दुईटा बिहा गरेर भन्छ भन्ने मलाई लागिरहेछ यो सरकारले। बच्चा बच्ची पाऊ भनेर जम्मै विदेश गइसक्यो, अहिले अब अर्को बिहा गरेर नेपालमा भएकाले भन्न बेर छैन सरकारले। हेर्नु, उसले पनि बलिना प्याट्टा आउने बेर पनि छैन। कालो सूचीमा परेका कोरियाली विश्वविद्यालयमा पुग्छन् नेपाली विद्यार्थी। अर्को दुःखद खबर हो यो। कोरियामा कालो सूची भएका युनिभर्सिटीहरूमा पुग्दा रहेछन् नेपालका विद्यार्थी। दक्षिण कोरियाका विश्वविद्यालयहरूमा अध्ययन गर्न जाँदा समस्या भोगिरहेका छन्। सरकारको निर्णय विरुद्ध कन्सल्टेन्सी सञ्चालकहरूले आपत्ति जनाइरहेका छन् भनेर भनिएको छ। ल, दक्षिण कोरियामा पढ्नको लागि जाने ती विश्वविद्यालयमा चाहिँ नेपालले कालो सूची राखेर रहेछ, विद्यार्थीले पाए दुःख। अब अर्को दुःख छ, थाइल्यान्डको गाँजा आकाश मार्गबाट धमाधम नेपाल। हेर त, नेपालमा त्यसो चराले बिस्टायो भने गाँजा उम्रिने देश, यहाँ रोकेर थाइल्यान्डको गाँजा नेपालमा। हेर्नुहोस्, दुःख खबर। नेपालमा गाँजा प्रतिबन्ध भए पनि यसको अवैध तस्करी र खेती अझै जारी छ। यसले सुरक्षा र कानुनी चुनौतीहरू झन सिर्जना गरेको छ। थाइल्यान्डबाट आउने गाँजा नेपालमा तस्करीको मुख्य स्रोत बनेको छ र यसले भारत र अन्य मुलुकमा पनि तस्करी हुँदै आएको देखिन्छ। लागु औषधको अवैध कारोबारले सङ्गठित अपराध, भ्रष्टाचार र अन्य अपराधहरूलाई बढावा दिन सक्ने भएकोले यसमा गम्भीर अनुसन्धान आवश्यक छ भनेर यो समाचारमा भनिएको कुरा मैले सरसर्ती हेडलाइन पढेँ, हाइलाइट पढेँ। अब सुनौ आमा छोरीका पेटका केही कुरा, एउटा अलिक फरक तरिकाको शीर्षक राखेर एउटा लेख छ यो। खगेन्द्र सौरालाले लेख्नु भएको लेख हो। प्रस्तुत कृतिहरू भन्छन् आमा छोरीको सम्बन्ध आकर्षण र विकर्षणको जटिल सम्बन्ध हो। रगतका अभिन्न सूत्रहरूले बाँधिएको आमा छोरीको सम्बन्धमा अविच्छिन्न आकर्षण छ। सँगसँगै छोरीप्रति आमाका अपेक्षाहरू र आमाका ती अपेक्षाहरूप्रति छोरीको अवज्ञामा तिक्त विकर्षण रहेको छ भनेर सुरुवात गरिएको छ। एउटा कार्यक्रम भएर चाहिँ ग्यालरीमा पेटका केही कुरा भनेर, समथिङ टु the बेली भनेर यो अङ्ग्रेजी र नेपाली दुवैमा एउटा पोस्टर राखिएको छ। केही व्यक्तिहरूले त्यसलाई निहालिरहेका छन्। यो लामो छ। कहिल्यै कसैले सुनेन उनको अस्तित्वको आहट, यो युगले नबुझेको उनको मौनता म कसरी बुझौँ भनेर यो नेपाल कला परिषद भवन महलमा एक नूतन र दुर्लभ कला प्रदर्शनी हुँदै रहेछ भनेर सुरुवात गरिएको छ। खगेन्द्र सौरालाले लेखेको यो लेख, म हराउँछु उनको एक युग पुरानो धोतीमा, जहाँ कैयौँ कैयौँ सपनालाई बेसरी गाँठो पारेर कैद गरेकी छिन्, त्यही कविताका यी हरफहरू यही अव्यक्त उकुस मुकुसको उच्छ्वास छ भनेर उहाँले भन्नुभएको छ। लामो छ, पेटका कुरा भनेर राखिएको छ, आमा छोरीका पेटका कुरा। कारागारमा कैदीबन्दीको गुपचुप मृत्यु किन खोजिँदैन कारण, यो खबर हो। खबर आएको ठाउँको नाम मोरङ कारागार रहेछ। विराटनगरबाट आएको समाचार हो। जिल्ला कारागार मोरङको थुनामा रहेका एकजनाको ज्यान गएको वैशाखको तेस्रो साता 6 दिनको अन्तरमा अर्को पनि मृत्यु भएको छ। वैशाख 21 गते आइतबार 54 वर्षीय थुनुवा प्रवीण तामाङले कोशी अस्पतालमा उपचारका क्रममा ज्यान गुमाएका थिए। चिकित्सकका अनुसार उनलाई श्वास प्रश्वासको समस्या थियो भनेर भनिन्छ, तर कारागारमा कैदीबन्दीहरूको गुपचुप मृत्यु हुन्छ, किन खोजिँदैन कारण भन्ने शीर्षकमा समाचार आएको छ विराटनगरबाट। अब भण्डारी सर्जिकल हाउस सहित 3 उद्योगलाई 2,66,000 जरिवाना भनेर यो वाणिज्य विभागले पटापट ठोक्या ठोकै छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले मंगलबार 3 उद्योग तथा फर्मलाई 2,66,000 रुपियाँ जरिवाना तिराएको छ। विभागको अनुगमन टोलीले मंगलबार 15 उद्योग तथा फर्म अनुगमन गरेको थियो। अनुगमनका क्रममा विभागले काठमाडौँ महानगरपालिका 11 को भण्डारी सर्जिकल हाउस प्रणालीलाई 2,01,000 रुपियाँ ड्याममै जरिवाना तिरायो। उक्त सर्जिकल हाउसले सर्जिकल सामान, मेडिकल उपकरणमा रिलेबलिङ गरेको, गुणस्तर, परिमाण, मूल्य र नापतौलमा हेरफेर गरेको पाइएपछि उपभोक्ता संरक्षण 2075 दफा 38 ङ को कसुर र सोही ऐनको उपदफा 39 को ख 1 को ख बमोजिम कारवाही गरेको जनाएको छ। दिनदिनै 2-4 लाख 2-4 लाख ठटाठै छ। यो कुमार दाहाललाई सरुवा कहिले गर्छन् हौ? मलाई चाँडो सरुवा गरिदेऊ भनेको छ, बङ्का बङ अनुमान गरेको छ। कुमार दाहाल सरुवा गर्ने मान्छे फेले परेन कुनै पनि, लबिङ गरेर नेपाली अचम्म लाग्यो। 14 अङ्कले घट्यो शेयर बजार, जीवन बिमामा आकर्षण। यो अर्को खबर हो। यो हिजोको कारोबारमा 100 अङ्कको कमीपछि नेप्से 2634 अङ्कमा आयो। कारोबार सुरु भएको 6 मिनटमा बजार हुत्त बढेको थियो, जुन आजका लागि त्यही नै अधिकतम अङ्क थियो। बजार घट्दा कारोबार रकम पनि घट्यो। अघिल्लो दिन 10 अर्ब 20 करोड कारोबार भएकोमा, ल गैरेजी तलै भन्नुहोस्, हात नउठाउनुहोस्, 10 अर्ब 20 करोड कारोबार भएकोमा आज 9 अर्ब 63 करोड कारोबार भयो। 77 कम्पनीको मूल्य बढ्दा 168को घटेको भने एउटाको स्थिर रह्यो। यस दिन जीवन बिमा सेक्टर सबैभन्दा धेरै 0.95%ले बढेको छ, बढेकै 0.95। अनि के हुन्छ अरू हालत? यो सेक्टरका अधिकांश कम्पनीले आज सार्वजनिक गरेको वित्तीय विवरण सुधारोन्मुख देखिएको कारणले पनि यस्तो हुन सक्छ। विकास ब्याङ्क 0.88, उत्पादन 0.34। उत्पादन त के भन्नु, प्रमोटरले बेच्न हतार गर्छन्, कहाँबाट बढ्छ? व्यापार सेक्टर सबैभन्दा धेरै 2.46%ले घटेको रहेछ भन्ने कुरो आयो। हेर्नुहोस्, यसो रिपोर्ट राम्रो आउँछ अनि प्रमोटरले बेच्न हतार गर्छ, धोती टोपी फालेर कुले लाम ठोक्छन् हौ। यसको एउटा सोलुसन आएर छ, यो ओम मेगा एउटा दुईटा कम्पनीको त्यो समाचार पनि छ। त्यो गरिदियो भने आनन्दै हुन्छ कि त्यो विन्डो नै फरक गरिदिने, यी चोरा खन्तीहरू बल्ल भेट्छन्। जसरी एचआइडिसिएल र एचआइडिसिएल पीको विन्डो नै फरक छ, त्यसरी विन्डो नै फरक गरिदियो भने क्या मजा हुन्थ्यो। यिनलाई बल्ल 100 रुपियाँ, 110 रुपियाँ, 120 रुपियाँ बिक्री हुन्थ्यो, पब्लिकको रेटमा बिक्री हुँदैन त के गर्ने? खोइ डाक्टर साहबले कुरो उठाउनुहुन्छ कि अब विन्डो नै फरक गर्ने प्रोमोटर सेयरलाई र पब्लिक सेयरलाई, कारोबार चाहिँ गर र विन्डो फरक। लगातार 3 दिन घट्यो नेप्से, जानकार भन्छन् गुड न्युजको प्रतीक्षामा लगानीकर्ता। 20 सालको पहिलो खबर, अघि अनलाइन खबरलाई मैले सकेँ। गुड न्युज 3 दिन घटेको थियो, गुड न्युजै कुर्ने त हो नि। बढ्या बेला त अब चाहिँ 3200 घट्छ भन्ने हो, घट्या बेला गुड न्युज कुर्छ बजारले भन्नु पर्यो। के त्यो सकि नसकी ऐया ऐया गरेर 60 भन्दा धेरै ब्रोकरहरूको फुल्ली अटोमेसनमा छन्, सेयर बेचेपछि अटो कोल्याटरल लोड हुने भनेर भनिएको छ यो ट्रेड म्यानेजमेन्ट सिस्टममा। सेयर 60वटा ब्रोकर, मैले 2-3वटा चलाउँछु, खोइ अहिलेसम्म भेटेको छैन, ती 60वटामा परेन र के हो? पुँजी वृद्धिका लागि 30वटा पुराना ब्रोकरहरूलाई अझै 2 वर्ष हाइस हुने जस्तो देखिन्छ, समय थप्न अर्थ मन्त्रालय सकारात्मक बनेको छ भन्ने खबर आएको रहेछ। लु ब्रोकरलाई के न्यु पाउँ, कनिका बुगाउँ, यत्तिकै भएपछि भयो। बोलिङ्गर ब्यान्डको मध्य ब्यान्डमा सब प्रतिरोधको सामना गरेको बजारको अब सम्भावना कस्तो? तल्लै ब्यान्ड त होला, मध्य ब्यान्डमा प्रतिरोध, तल्लो ब्यान्डमा, माथिल्लो ब्यान्डमा भए मध्य ब्यान्डमा, यसै गर्दै जुनी जानी भयो हो। हायर हाई हायर लो बनिएको छ, प्याट्ट पारेको छ। हिजो इन्भर्टर ह्यामर भन्थ्यो, हिजोभन्दा पनि डेन्जर इन्भर्टर ह्यामर, अस्तिभन्दा नि हिजो झन् अर्को ह्यामर बनेछ। भोल्युम बार चाहिँ घट्दैछ, अब आज पनि घट्यो भने कालो काग भन्ने हो कि हिजै कालो काग भन्ने हो थाहा छैन। आरएसआई 43मा आएर छ। लु बाँकी समाचार त्यहीँ छ, कति थत्रकाला बजाउनु। शिवम सिमेन्ट बन्यो प्रधानमन्त्री कप भलिबल प्रतियोगिताको स्ट्रेन्थ पार्टनर भन्ने खबर आएको रहेछ, यो पनि 20 सालमै छ। MU signing ceremony of Shivam Cement NBA women's men's volleyball league भनेर यो खबर आएको छ। शिवम सिमेन्टको तर्फबाट गएको व्यक्ति र यो प्रधानमन्त्री कप भलिबल प्रतियोगिताको आयोजक दुईजना बिचमा साइनिङ सेरोमनी भएर छ। यो खबर 20 सालले लेखेछ। बर्गरले बेचे बेचै छ, समाचार आएर के निफ्राले पायो रु 5 अर्बको ऋणपत्र निष्कासन गर्ने अनुमति। यो निफ्राको हाउस बन्ड आउनु लागेको थियो। एवनका अध्यक्ष र अरू निफ्राका जनताहरू उभिएर
डर।
हजुर निभाउनुहोस्, हजुर माइक निभाउनुहोस्, माइक निभाउनुपर्छ, माथिबाट बोल्न पाइँदैन।
अगाडि।
म्युट अल स्पिकर, माथि आएर माइक खोल्न मिलेन हजुर है त। यो मेरो फेरि स्क्रिन अलिकति बिग्रिएको छ मोबाइलको। गफै दौ सम्धि, बिल्कुल बिल्कुल गफै दौ सम्धि, मैले पनि त्यही भने हो। मैले 2-3वटा युज गर्छु, 60वटा परेन छ भने चाहिँ त बुझाउनु पर्यो। आज सर्वाधिक कारोबार भएका टप 10 ब्रोकर हिजो के भयो हेरौँ है त, आज भने हिजो 10 ब्रोकर के के रहेछन् त भन्दा नासा हो 58 करोड खरिदमा 55 करोडको बिक्री। ल 58ले किनेछ, त्यही एचबिपिएल र एनआरएन किने त होला नि, एउटा दुइटामा जुवा खेलेर बजार बढ्छ। इम्पेरियल ढलान ब्रोकरले के गरेछ, 36 करोडको खरिदमा 41 करोडको बिक्री, बाइस रेसियो 0.89। ल ढलान ब्रोकरले बेचेछन्। सनी, यो पनि ढलान सँगसँगैको उस्तै उस्तै हो नि, यहाँ चाहिँ बाई छ, 36को खरिदमा 31को बिक्री छ। भिजन 34को 29को खरिदमा, झन्डै 30को खरिद भनौँ, 28 चाहन्छन् 29को बिक्री, उस्तै उस्तै छ, तर खरिदतिरै छ भिजन पनि। अनलाइन सेक्युरिटिज 28को खरिदमा 29को बिक्री, अलिकति बढी बिक्री देखियो तर थोरै हो। आर्यतारा इन्भेस्टमेन्ट 27को खरिदमा 24को बिक्री, खरिद बढी छ। श्रीहरि 20को खरिदमा 25को बिक्री छ। लु यता श्रीहरिले हरिहरि गरेछन्। त्रिशक्ति 21को खरिदमा 23को बिक्री, यता पनि ओम फट स्वाहा गरेछन्। एबिसी प्रोट्रेडर के गरे भन्दा हिजो बेचेछन्। ल हेर्नु, यस बटममा बेच्नेमा एबिसी पनि पर्छ। 20को खरिदमा 24को बिक्री, ल झन्डै 4-4.5 करोडको बढी बिक्री रहेछ। शेयर प्रो 65 धेरै समयसम्म सुतेको ब्रोकर बल्ल किन्न थालेछ। के नि फाइनेन्स भनेर 750 800मा गएर बिएफसीमा चिप्पे परेपछि 1350मा गएर सिक्लेसमा ऐया ऐया परेपछि यस्तै हो। एसएमएचएल त झन् के कुरो गर्नु, बल्ल किन्न थालेछ शेयर प्रोले 24को खरिदमा 19को बिक्री रहेछ, बाइस रेसियो 1.24। ल 65ले किन्न थालेछ, अलिअलि पैसा भएर हो कि नभई नभई हो भन्ने कुरो छँदैछ। ल नेपाली पैसातिर लागौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको 4,18,000 किता संस्थापक शेयर बिक्रीमा। अब प्रमोटर यसरी भाग्छन्, अब खर जुवाडेलाई बुम बुम। बलेफी हाइड्रो पावरको नोक्सानी अझै बढो भनेर भन्छ बलेफी। बलेफी बिएचएल ए लाइन लाएर बेचेको थियो त अस्ति 230मा, त्यही कम्पनी रहेछ। ल के भएछ भन्दाखेरि यसको इपिएस 15 रुपियाँ 98 पैसा माइनसमा, नेटवर्थ 76 रुपियाँ 45 पैसा। यसलाई सुहा पनि भन्न मिलेन, सुहा भन्दा पनि अझ सुहा, स्क्वायर सुहा भन्नु पऱ्यो, ओम फट स्क्वायर सुहा। त्यही भएर भागेर छन् दामनाहरू। त्यो लोन पनि हुनु पऱ्यो त कुन ब्याङ्कमा, सबै बेचेर भागेका हुन् र। लगानी समूहका स्टकमा चमक देखिए पनि छैन सन्तोषजनक वित्तीय रिपोर्ट, 3वटाको मात्र नाफा बढ्दा अरूको चाहिँ छ अवस्था यस्तो। सिएसडिसी, सिआइटी, एनएल, हाथवे, एचआइडिसिएल, निफ्रा, ए नारायण भन्ने कम्पनी रहेछन् यो समूहमा। अब capital reserve, retain earning of investment companies भनेर भनिएको छ, त्यसपछि रेभिन्यू अफ इन्भेस्टमेन्ट कम्पनीज भनेर भनिएको छ, त्यसपछि net profit of investment company भनेर भनिएको छ, त्यसपछि इपिएस अफ इन्भेस्टमेन्ट कम्पनी भनेर भनिएको छ। इपिएस सिआइटीको माइनसमा डिफ्रेन्सेस रहेछ, घटेछ, माइनस होइन घटेको रहेछ। ल हेर्न चाहनुहुन्छ भने आज इन्भेस्टमेन्ट सेक्टरका कम्पनीहरूको यो विभिन्न प्यारामिटरहरूमा के कस्तो छ भन्ने कुरो आएछ, कम्पेरिजन गरिएको छ। हिजो लघुवित्तको थियो, अस्ति ब्याङ्कहरूको थियो, आज चाहिँ इन्भेस्टमेन्ट सेक्टरको छ। नेपाली पैसाको खबर पढ्नुपर्छ है, यतिकै पढ्दा खासै फरक। मच्याम्पको त 9 स्क्वायर रूपमै रहेछ हो र। निर्जीवन बिमा कम्पनीहरूको मुनाफा यी कारणले भयो प्रभावित, प्रमुख सूचकहरू कुनको छ, कस्तो अवस्था भनेर यो निर्जीवन बिमा कम्पनी सब चिप्लिन्दाङ भएको छन्, बाढी ल छन्, हेर्नुहोस् कुरा गरी साध्य छैन। अघिल्लो पटक 1822मा किने रेटमा आइसके। अब गृहमन्त्रीले पनि भन्ने एउटै कुरो रहेछ, गभर्नर चाँडै नियुक्त गर्छु। अर्थमन्त्रीले त भन्दा लाज भइसक्यो, अब गृहमन्त्रीतिर गएछ कुरो, गभर्नर चाँडै नियुक्त हुन्छ, चाँडै भने एक वर्ष त होला नि। गभर्नर बन्ने चर्चामा रहेका विश्व पौडेल विरुद्ध सर्वोच्चमा रिट दायर। लाज, यो दुईटा प्रतिभा थापा र यो विशाल थापा र प्रतिभा उप्रेती भने को रहेछन् यी? यिनलाई चाहिँ मुद्दा हाल्ने कोही मान्छे छैन, यिनका पनि त काण्डहरू होला नि कहीँ न कहीँ, अर्काको सम्पत्ति हडपेको, सम्पत्ति शुद्धिकरणको, जन्मे छैनन् कोही, पुरै खेती गर्ने भएर। कुनै बेला एउटा खेती गर्ने थियो भगवान लामिछानेलाई, अहिले यतापट्टि दुईटा निस्किएका छन् यी मुद्दाको खेती। महँगी बढेकाले बजार अनुगमन गर्न सांसदहरूको आग्रह। यी सांसदले पढ्छन् कि के खान्छन्, एक एक चम्चा खुवाइदिए हुन्थ्यो। इन्फ्लेसन रेट देशको 3.39 छ, 3.39 कि 3.29 छ। अब इन्फ्लेसन देशैको 3.39 हुँदाखेरि अब महँगी बढो भन्छन्। हेर बेजेत, त्यत्रो तलब खाएका छन्, खर्च गर्नु नि अलिअलि त। आम्दानी बढेपछि चिलिमे हाइड्रो पावरको नाफा 8.39% वृद्धि। ल चिलिमेका लगानीकर्ता बधाई छ। शेयर क्यापिटल 10%ले बढेको छ, रिटर्न अर्निङ 4.5%ले घटेको छ, रेभिन्यू हेऱ्यो भने 5.5%ले बढेछ, ग्रस प्रफिट झन्डै 9%ले बढेको रहेछ, नेट प्रफिट हेऱ्यो भने पनि झन्डै 9%ले बढेको छ। अर्निङ पर सेयर अघिल्लो पटक 7.79, अहिले 7.71 छ, अलिकति इपिएस घटेछ। नेटवर्थ पर सेयर अघिल्लो पटक 149.60, अहिले 128.61। अरे नेटवर्थ गएछ, इपिएस झन् घटेछ, फेरि अनि प्रफिट बढेर कहाँ गयो पैसो, रिटर्न अर्निङ पनि घटाएछ। कुरो के हो?
रेभेन्यू फेरि बढेछ। चिलिम काँडा फर्को अलिकति सन्तोषजनक देखिएन इपिएस र नेटवर्थ चाहिँ डिभिडेन्ड दिएर हो कि। केही समूह र कम्पनी चले पनि समग्रमा सेयर बजार यसकारण अघि बढ्न सकेन। जुवा खेल्ने कम्पनी चलाएपछि नेप्से बढ्छ अनि खान्छ हौ भन्नुपर्छ। टप 10 कम्पनी कारोबार भएका ठुला 10वटा यो बढेका, अत्याधिक बढेका 10वटा कम्पनी हेऱ्यो भने चाहिँ नेप्से बढाउने कम्पनी 8 भएका छैनन्। अब Crest, OMPL, Joshi, USLB, LBBL, UPCL, LICN, HPPL, SDL र बिएचपिएल। यति कम्पनीले यी हाइएस्ट गेनर रहेछन्। यी कम्पनी नेप्से बढाउने कम्पनी छ नि कतै। लुजर हेऱ्यो भने सबै नेप्से घटाउने कम्पनी छ। यस्तो तालले होला अनि बजार बढेर भनेर रोएको छ, खेल्ने बेला जुवा खेलेको छ। अब कालिन्चोक दर्शनको आम्दानीसँगै घटो नाफा, अन्य सूचक यस्ता छन्। ल यो फेरि रिपोर्टै अपलोड गरिदिएछ फेरि है, यसो मिलाएर गर्नुपर्ने, पढ्न गाह्रो हुने रिपोर्ट भएपछि। अब इपिएस हेरौँ। प्रतिशत आम्दानी 4 रुपियाँ 14 पैसा वार्षिकरण रहेछ भने प्रतिशत नेट 103 रुपियाँ 80 पैसा। ल जे न तेन यतिको ठिकै हो। मूल्य चाहिँ अलि पी रेसियो अलि माथि छ। युनाइटेड अजोड इन्सुरेन्सको खुद नाफा 57 झन्डै 58% घटो, धन्न बेचेर भागिएछ। 600 माथि किन्न बसेको थियो, ऐया हुने गरी दिएको, अहिले चाहिँ त्यही छन् त त्यही छ। सेयर क्यापिटल परिवर्तन छैन, दिएको भए पो। रिटर्न अर्निङ हेऱ्यो भने 49%ले बढेछ। सेयर प्रिमियम हेऱ्यो भने डेटा छैन। ग्रस इन्सुरेन्स कन्ट्र्याक्ट लाइबिलिटी 6%ले बढेछ। अदर इक्विटी 2.5%ले घटेको छ। नेट अन प्रिमियम हेऱ्यो भने 8%भन्दा बढीले घटेको छ। कमिसन इन्कम 11%को आसपासले घटेको छ। Income from investment and loan झन्डै 32%ले घटेको छ। टोटल इन्कम हेऱ्यो भने 13.5%ले घटेको छ। टोटल एक्सपेन्सेस हेऱ्यो भने 9%ले बढेको छ। आम्दानी घट्ने, खर्च बढ्ने, चाहियो के? कुन्ताको मुसरी इङ्ग्लिस जानेको। अब नेट क्लेम इन्कर्ड भनियो झन्डै 39%ले बढेछ, हेर क्लेम बढ्नु। नेट प्रफिट छ 58%ले घट्नु। त्यसपछि अर्निङ पर सेयर अघिल्लो पटक 17 रुपियाँ 41 पैसा, अहिले 7 रुपियाँ 37 पैसा, गयल भैँस पानीमे। नेटवर्थ 189 रुपियाँ 59 पैसा। ल अघिल्लो पटक डाटा छैन। इपिएस त चिप्लिङ भएछ, 59%ले घट्ने इपिएस, यस्तो तालले हुन्छ। आम्दानी सकिएन अनि बुम बुम भन्नु परेको छ। कालिका पावरले 9 महिनामा कमायो 8 करोड 81 लाख रुपियाँ, रुपियाँ त कमायो। इपिएस कति रहेछ भन्दा 12 रुपियाँ 59 पैसा। ल यसले गरेछ। ल नेटवर्थ 112 रुपियाँ 84 पैसा। ल कालिका पावरको लगानीकर्तालाई बधाई छ। बाँकी रिपोर्ट कस्तो हेर्नु होला। इपिएस र नेटवर्थ चाहिँ जेन तेन राम्रै देखियो। मुक्तिनाथ कृषिले 9 महिनामा कमाए 2 करोड 24 लाख रुपियाँ नाफा, अन्य सूचक कस्ता छन्? यो पनि रिपोर्टै अपलोड पट्ट गरेछ। इपिएस छ 4 रुपियाँ 28 पैसा, नेटवर्थ छ 98 रुपियाँ 75 पैसा। ल नेटवर्थ चाहिँ ठिक ठिकै हो, तर यसको पी रेसियो पनि धेरै माथि छ कि, यस्तो पी रेसियो भएको कसले किन्छ हो, जुवाडीहरू मात्रै किन्ने हुन्। अब सी जिनपिङले खुट्टा नकमाएपछि अन्तत शिर निहुर्याए ट्रम्पले भनेर सेतो पार्टीमा झुके ट्रम्प भनेर राखेको छ यो समाचार। लेख्ने मान्छेको नाम हो प्रेम ढकाल। ल सेतो पार्टीमा भएको समाचार, सी जिनपिङले खुट्टा कमाएनन्, ट्रम्पले निहुरी मुन्टी लाए। अमेरिकासँगको व्यापार सहमति भएपछि बोइङमाथि लगाएको प्रतिबन्ध चीनले लियो फिर्ता। ल बोइङका जहाज चीन आउने भए। बाबुरामलाई प्रश्न, प्रचण्डलाई आफ्नो निर्वाचन क्षेत्र छाडेकोमा तिमीलाई पश्चाताप लागेको छैन भनेर अन्तर्वार्ता रातो पार्टीमा रहेछ। कति घोच्या होला, पटक पटक एउटै कुरो। द्वन्द्व रोक्न किन तम्सियो अमेरिका? सधैँ द्वन्द्व बढाउने अमेरिका अहिले द्वन्द्व रोक्न किन तम्सियो? यो कुरा जान्न चाहनुहुन्छ भने प्याट्टै रातो पार्टीमा छ। तर भारतले चाहिँ हामीलाई कसैले मध्यस्थता गरे होइन, हामीले पाकिस्तानले भनेर गरेको हो भनेर हिजो सेना प्रमुख, त्यसपछि प्रधानमन्त्री लगायतका विदेश सचिवले पनि यही कुरा राखेका छन्, रातो पार्टीमा उल्लेख छ। अब प्राथमिक सेयर निष्कासनमा किचलोले उठाएको आशंका भन्ने शीर्षकमा दैपेन रेग्मीको एउटा लेख छ, यो पढ्न योग्य लेख हो। पछिल्लो पटक भएको धिरपत्र बोर्ड, इपान लगायतका टोलीहरू गरेको दन्तबजानको ले के कसो गर्न सक्छ भन्ने कुराको आशंका व्यक्त गरिएको छ। अभियान दैनिकको लेख हो यो। विद्युत उत्पादनपछि आइपिओ अनुमति दिनुपर्ने उच्चस्तरीय आयोगको सुझाव लागू भए जलविद्युत उत्पादन प्रभावित हुने भनेर यो शीर्षक राखेर बलराम खतिवड़ाले, यो महासचिव हुनुहुरहेछ इपानको, उहाँले लेख लेख्नु भएको छ। यो पनि अभियान दैनिकमै रहेको छ। 100% हकप्रद सेयर निष्कासन प्रस्ताव सहित दिव्येश्वरी हाइड्रो पावरले बोलाए साधारण सभा। लु यो त कडक माल यहाँ रहेछ, ल हेर्नुहोस्। दिव्येश्वरी हाइड्रो पावरले 100% हकप्रद सेयर निष्कासन गर्ने प्रस्ताव सहित जेठ 22 गते साधारण सभा बोलाएको रहेछ। अन्नपूर्ण पार्टी भेनु मैदेवी सेतोपुलमा। लु दिव्येश्वरीको जय होस्। यस्तै त चल्ने हो नि। अब गाई भैँसी दुहुने होइन, राँगो, अब यस्ता चाहिँ दुहुनुपर्छ। हेर्नुहोस् उल्टो उल्टो हुने हो देश। आर्थिक सुधारका कार्यक्रमलाई उच्च महत्त्व दिएका छौँ भनेर अर्थमन्त्रीले भनेछ, त्यो पनि निदाएका बेलामा भनेछ। हेर्नुहोस् हिजो संसदमा।
रातभरिको निन्द्रा होला, गाह्रो छ यिनलाई पनि। पौडेल विरुद्ध पनि मुद्दा दायर, गभर्नर कहिले कहिले हो कहिले। त्यो गाउँतिर घाँस काट्न जाँदाखेरि गाउँने त लोक भागा जस्तै गरेर गभर्नर आउने कहिले हो भनेर गीत गाउनु पर्ने भयो। अब जाउँ सगरमाथा संवादमा 175 विदेशी विशिष्ट पाहुना सहभागी हुने रहेछन्। यो नेपालका विदेश मन्त्री आर्जु राणाले भन्नुभएको कुरा यो कार्यक्रममा यो कुरा कारोबार दैनिकले छापेको छ। अब नयाँ पत्रिकातिर लाग्दा के देखिन्छ भने शीर्षक चाहिँ के छ, मुद्दा दर्तामै प्रतिशोध लिएको छ भने सहकारी ठगीमा टेकराम थामीले लेख्नुहुन्छ मुद्दा दर्तामै प्रतिशोध भनेर। प्रत्यक्ष संलग्न हुँदा पनि यी विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा चलेन। ऋषिकेश पत्नी अञ्जला र ढोरपाटनका मेयर देवकुमारलाई त सङ्गठित अपराधमा मुद्दा पनि चलेको छैन, तर भौमानलाई त सदस्य नहुँदा नहुँदै पनि सम्पत्ति शुद्धिकरणदेखि लिएर पुरै ठगी हुँदै के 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 लाइयो लाइयो लाउन बाँकी जति केही छोडिएन भनेर नयाँ पत्रिकाले भनेको छ। यो खबर पनि नयाँ पत्रिकामा थियो। अब अर्को खबर हेरौँ। अर्को खबर के छ भने विद्यार्थीमाथि पिएन क्याम्पसका उपप्राध्यापकबाटै जातीय विभेद गरिएछ। विभेदजन्य शब्द प्रयोग गरेका उपप्राध्यापकलाई विभागीय प्रमुखबाट हटाइयो भन्ने खबर रहेछ। पिएन क्याम्पसमा पनि फेरि बोल्न पाएँ भन्दैमा नबोल्नु भन्ने भयो बिर्सेछन् प्राध्यापकले। अब वीर हस्पिटलको पीडा एउटा समाचार छ। वीरको युरोलोजी विभागमा बिरामीको भिड तर जनशक्ति र उपकरण अभाव हुँदा दैनिक 150 बिरामी अपरेसनको लाइनमा छन्, जम्मा 10 जनाको मात्रै सम्भव छ। लु अहिलेका स्वास्थ्य मन्त्री समक्ष यो समाचार पुर्याइदिनु होला। हामीले अब कुर्न नपर्ने बनाउँछौँ अपरेसन भन्थे, अहिले त दिनमै 150 जना बिरामी अपरेसनको लाइनमा बस्दा रहेछन्, जम्मा 10वटाको हुँदो रहेछ। फेरि 8वटा फेरि त्यो अपरेसन थिएटर रहेछन्, जम्मा दिनमा प्रयोग हुने दुईटा अपरेसन थिएटरबाट 10वटा अपरेसन हुँदो रहेछ। सामानै छैन रे भनेर अघि मैले यो रेडियो कान्तिपुर र यो कायाकरणतिर सुन्दै थिएँ। अब ब्याङ्क कर्जामा झन्डै 8% वृद्धि हुँदा उपभोग्य वस्तुमा त्यो कर्जा धेरै गयो भन्ने खबर अन्नपूर्ण पोस्टले लेखेको छ। भन्ने सँगै लागौँ अब यहाँ यो बिजनेस पानातिर। अब आइपिओ अनुमति नपाएपछि इन्भेस्टमेन्ट होलिडेको छलफलमा हाइड्रो सिमेन्ट र केबुल कार प्रवर्धकहरू भन्ने खबर आएको छ। यो पढ्न योग्य लेख हो, अस्तिदेखिबाट आइरहेको समाचार 3 दिन भयो, तर ट्रेन्डिङमा छ बिजनेस पानामा, मैले जानकारी गराएँ। सूचीकृत कम्पनीहरूलाई नेप्सेले भनो वेबसाइटमा सम्पूर्ण विवरण अपडेट गर्नु भनेर हिजो नेप्सेले एउटा सूचना निकालेको छ, तपाईँहरूले पनि हेर्नुभयो होला। अब नोट्स लगइन मार्फत ती विवरणहरू प्रविष्टि गर्न नेप्सेले भनेको छ भनेर भनिएको छ। यति आज फेरि यहाँ बुमबुमीहरू क्या है क्या है क्या है क्या है बेचेर भाग्नुपर्छ क्या भन्छन्। कस्तो अस्थिर छ, डर लाग्दो अवस्था बनाएको छ। तर कम्पनीलाई विवरण हाल भने हो। बजेटमा निजी क्षेत्रको सुझाव, खाडीमा हिमालको पानी बेचेर करोडौँ विदेशी मुद्रा भित्र्याउँ भनेर व्यवसायीले भनेका छन्। सरकारको त टेर पुचर लाउँदैन, सुन्दैन। सिडिएससीले आइपिओ आएका नयाँ कम्पनीको दुई थरी सेयरको दुई थरी कायम गर्न खोज्दा सेयर बजारमा तरङ्ग। ल अघि मैले भनेको यही हो। यो सिम्बोल चाहिँ प्योर इनर्जीको PURE र प्रमोटरको PUREP, यो दुईवटा सिम्बोल दिन खोजेको रहेछ। यहाँ चाहिँ पुरै बुमबुम भएछ। सिडिएसएन क्लियरिङ लिमिटेड सिडिएससीले ऊर्जा तथा उत्पादन समूहका कम्पनीको सेयर पनि संस्थापक र सर्वसाधारण गरी छुट्टा छुट्टै दुई समूहमा दर्ता गर्न खोज्दा अन्यलता उत्पन्न भएको छ। हाल ब्याङ्क तथा वित्तीय संस्था र बिमा कम्पनीको सेयर मात्र सर्वसाधारण र संस्थापक गरी दुई समूहमा दर्ता सूचीकरण हुन्छ। तर सिडिएसले अहिले उत्पादन तथा प्रशोधन समूह, होटल तथा टुरिज्म समूह, हाइड्रो पावर ट्रेडिङ र लगानी समूहका सेयर पनि संस्थापक र सर्वसाधारण हुने गरी छुट्टा छुट्टै दुई समूह दर्ता गर्न खोजेको छ। उदाहरणको लागि एउटा खोला भन्ने जलविद्युत कम्पनीको सबै सेयर अहिले खोला सिम्बलबाट KHOLA सिम्बलबाट सूचीकृत हुन्छ। यसको लागि नेप्सेले एउटा मात्र इन्टरनेसनल सेक्युरिटी आइडेन्टिफिकेसन नम्बर अर्थात् ISIN अर्थात् इसिन नम्बर दिन्छ। यो युनिक नम्बर हो, विश्वमा कहीँ कतै पनि अर्को कम्पनीको नम्बरसँग मिल्दैन। नेपालका सबै कम्पनीका आइसिन नम्बर एनपीबाट सुरु हुन्छ। अब सिडिएससीले खोला भन्ने कम्पनीको संस्थापक सेयरलाई खोला पी र सर्वसाधारण सेयरलाई खोला सिम्बल र त्यही अनुसार दुईवटा छुट्टा छुट्टै आइजिन कोड दिन खोजेको हो। सिडिएससीको यो कदमको कारण अहिले बजारमा अन्यलता सिर्जना भएको छ भने सेयर सूचीकरण प्रक्रियामा पनि समय लाग्ने स्थिति देखिन्छ। यसअघि बजारमा आएको उत्पादन समूहको ओम मेगाश्री फार्मास्युटिकल्सको सेयर बजारमा सूचीकरण हुन 35 दिन लागेको थियो। कम्पनीको आइपिओ चैत्र 12 गते बाँडफाँड भएको थियो भने वैशाख 17 गते मात्रै आइपिओ नेप्सेमा सूचीकृत भएको थियो। कम्पनीले सेयर डिम्याटको लागि सिडिएससीमा आवेदन दिएपछि सिडिएससीले नेप्सेलाई पत्र लेख्दै कम्पनीको संस्थापक र सर्वसाधारण समूहको सेयरका लागि छुट्टा छुट्टै नेप्से स्टक कोड र स्टक सिम्बोल माग गर्यो।
तर नेप्सेले हाल थप कुनै कानुनी व्यवस्था नगरिएकोले यसअघिको कानुनी व्यवस्था अनुसार र अभ्यास अनुसार कम्पनीलाई एउटा मात्र कोड दियो। तर सिडिएसले यसलाई सर्वसाधारण समूहको सेयरको सिम्बोल मानेर संस्थापक समूहको सेयरको लागि अर्को कोड पठाउन नयाँ पत्र पठाएको स्रोतको भनाइ छ। हालसम्म भइरहेको अभ्यास भन्दा विपरीत सिडिएसले दुई थरी कोडको लागि पत्रचार गरेको कारणले कम्पनीको सेयर सूचीकरणमा ढिलाइ भएको बताइयो। अहिले पनि सिडिएसले ओमेगा श्रीको सेयर संस्थापक सेयरधनीको खातामा हालिदिएको छैन, जबकि कम्पनीले सबै शुल्क तिरिसकेपछि सेयर सूचीकरण समेत भइसकेको अवस्थामा सबै सेयरधनीको खातामा सेयर आउनुपर्ने कम्पनीको बुझाइ छ। ओमेगा श्रीको जस्तै नियमित नियति पनि प्योर इनर्जीले पनि भोगेको छ। सिडिएससीले प्योर इनर्जीको लागि पनि संस्थापक र सर्वसाधारण सेयरधनीको समूहको सेयरको लागि छुट्टा छुट्टै कोड माग गरेर नेप्सेमा पत्रचार गरेको थियो, तर नेप्सेले एउटा मात्र कोड दियो। सिडिएससीले साधारण सेयर सम्बन्धी सर्वसाधारणको खातामा जम्मा गरिसकेको छ। सिडिएससीले फेरि संस्थापक समूहको लागि छुट्टै कोड दिन माग गर्दै वैशाख 25 गते नेप्सेमा पत्रचार गरेको थियो, तर नेप्से एकै कम्पनीका दुईवटा कोड दिने पक्षमा छैन। नेप्सेले अर्को कोड नदिएपछि प्योर इनर्जीको संस्थापक सेयरधनीहरूलाई हाल डिमेट खातामा सेयर पठाइएको छैन। यसअघिसम्म एउटा कोड दिएको र अहिले थप नयाँ कानुनी व्यवस्था कोही पनि केही पनि नभएकोले दुईवटा कोड दिन नमिल्ने नेप्सेका कर्मचारी बताउँछन्। नेप्सेका एक उच्च कर्मचारीका अनुसार अहिले दुईवटा कोड दिइयो भने यसअघि किन एउटा मात्र कोड दिएको थियो भनेर प्रश्न उठ्छ। त्यसबाट बोर्डले वा नेप्सेले यसमा केही पनि कानुन परिमार्जन गरेको छैन, केही पनि नयाँ कानुनी व्यवस्था गरिएको छैन। सिडिएसलाई पनि मन लाग्यो भन्दैमा दुईवटा कोड दिन मिल्दैन, भोलि अख्तियार लाग्न सक्छ। नेप्सेले दुईवटा कोड दिँदै दिँदैन भनेर भनिएको छ। अरू थप पनि लामो छ। अब यदि कुनै पनि कम्पनीको प्रमोटर सेयरलाई पी थपेर दिने र विन्डो अलगै दिने र यो सर्वसाधारणको लागि त्यो नेचुरल जुन दिएको छ त्यही दिने गऱ्यो भने अनि के हुन्छ त? एचआइडिसिएल र एचआइडिसिएल पीमा जे भएको छ हो त्यसरी नै विन्डोबाट कारोबार गरिदियो भने कस्तो होला त भन्ने मेरो जिज्ञासा पनि हो भन्दै लागौँ अब अरू समाचारहरूतिर। ल अब समाचार पत्र दैनिकतिर लागौँ। अब गभर्नर पद अझै बिचौलियाकै कब्जामा भनेर शीर्षक राखेर समाचार पत्र दैनिकले पहिलो पृष्ठमा लेखेको छ। निर्णयको मूल थलो सिंहदरबार कि दलालको बैठक लुजा ड्याममै दिएछ। फ्याटा सुशील भट्ट गभर्नर बन्छन् भनेर आयो भने अन्यथा नमाने हुन्छ। अब दूतावासले नै लगायो 25 लाख असुलेको आरोप भनेर शिक्षा मन्त्रालयले रोके एनओसी भन्ने शीर्षकमा अरू पनि थप समाचार छ। अब मुक्तिनाथ विकास ब्याङ्कको पहिलो दिनमै 21 दिने सूचना रहेछ। के चाहियो त्यहाँभन्दा? 350 सेयर छ। एमएडब्ल्यू हायर पर्चेज प्रणालीले पुरै 35 दिने सूचना निकालेछ। ल हेर्नुहोस्, हेर त फाइनेन्समा मोटरसाइकल किनेर ऐया ऐया भजन। अब वार्षिक साधारण सभा सम्बन्धी सूचना देवेश्वरी हाइड्रो पावर लिमिटेडको आज पनि रहेछ, हिजो पनि थियो। नेपालीका सबै कथा मौलिक छन् भनेर भनिन्छ। अब यसपछि हामी अझै अगाडि बढ्छौँ। के के छ? महालेखाको प्रतिवेदनको व्यवस्था, भ्रष्टाचारको संस्थागत बीजारोपण भन्ने शीर्षकमा सागर पण्डितको छ। हुन्डी कारोबारको चक्रव्यूह र राज्यको चुनौती भन्ने शीर्षकमा सम्पादकीय पनि छ। हामी अझै अगाडि बढ्छौँ। साङ्ग्रिला विकास ब्याङ्कको 21 दिने सूचना आएर छ। हेर त, यस्तो 21 दिन सूचना आएपछि अनि के हुन्छ? हामी अझै अगाडि बढ्छौँ। सिटिजन ब्याङ्कको गैर ब्याङ्किङ सम्पत्तिको आह्वान पनि रहेछ। गोर्खास फाइनेन्सको ब्याजदर, ए आज त अन्तिम दिन हो नि त, ब्याजदर प्रकाशन भएको छ है त। गोर्खास फाइनेन्सले ब्याजदर प्रकाशन गरेछ। 3 महिनामा 5.75, 6 महिनामा 5.9। फाइनेन्सको त 6 भन्दा माथि छैन, ब्याङ्कको के होला? डिप्रेस लघुवित्तको 35 सूचनाले पुरै पेज भरिएछ। यसपछि विन नेपाल लघुवित्तको रिपोर्ट आएर छ। ल के छ त? 4 रुपियाँ 29 पैसा इपिएस विन नेपाल लघुवित्त WNLB कति छ हौ मूल्य? 4 रुपियाँ त इपिएस निकालेछ जम्मा। के हो, वार्षिकरण गरेको छैन र? वार्षिकरण गरेछ। ए ऐया ऐया हुने होला आज। 157 रुपियाँ 90 पैसा नेट हो, 4 रुपियाँ कमायो त्यो बेला त यस्तो तालले हुन्छ। अर्को युनियन हाइड्रो पावरको रिपोर्ट आएर छ समाचार दैनिकमा, हेरौँ के जिन्दगीमा अलिकति प्लसमै छ जस्तो छ रिपोर्ट। 2 रुपियाँ, फिल्मको नाम छ 2 रुपियाँ भने जस्तो 2 रुपियाँ 19 पैसा, त्यो पनि वार्षिकरण गरेर छ इपिएस। नेटवर्क चाहिँ छ 100 रुपियाँ 32 पैसा, जे न तेन निकालेको 100 रुपियाँ त। यो थियो कुन कम्पनीको नाम हो त? युनियन हाइड्रो पावरको है त। यसपछि हामी अझै अगाडि बढौँ, के देखिन्छ? अब सबै 35 सूचनाले भरिएको छ, हेर्नुहोस्। ओहो, म्यानुफ्याक्चरिङ लभर तलै बस्नुहोस्, सिद्धियो। खोइ त अरू कहाँ छन्? आज ब्याजदरको कुरा आउनुपर्ने हो, जम्मा दुईटाको रिपोर्ट मात्र छ संसारको दैनिकमा। अब हामी जान्छौँ कता भन्दाखेरि क्लिक मान्डोतिर बजाउँ बाजा।
दीपक त निर्देशक हो नि, दीपक कहाँ आउँछ? दाजु आउने हो, दाजु आउने हो क्या। 2 वर्षदेखि दाजु आउँछन् दाजु आउँछन् भने भट्ट खलक आउने नि हुने। हेर्नुहोस् जसले जे पार्टी सदस्यलाई गभर्नर बनाउन लागि भन्दै विश्व पौडेल विरुद्ध सर्वोच्चमा रिट। हेर त खेती अस्ति थपक्क लाएर त्यो सुशील भट्टलाई गभर्नर बनाइदियो भने यो लफडै पर्ने थिएन। ओलीले तेरो सरकार जान्छ भनेर भनेपछि फागुना फन फनी घुमे है। इतिहासकै सस्तो बन्यो ब्याजदर, ऋण लिन व्यवसायमा छैन उत्साह। अब हामीले तिरेर बस्नु जस्तो लागिरहेछ, कसले लिन्छ नि ऋण? भालु के माथि सिंहमाथि भारी कसले बोकाउँछ? राजनीतिको नसामा लट्ठिँदा चरम आर्थिक सङ्कटमा फसे मोतीलाल दुगट, ऋण तिर्न 1.5 अर्बमा ड्रिम प्रोजेक्ट बेचे। यस्तै हो, बजारको बटमको बेलामा बेचेर सेयर भाग्नुपर्ने। हाम्रो एकजना हुनुहुन्थ्यो नेप्सेका पूर्व सिइओ, अहिले पुरै एनआरएनमा लाएर बुम बुम भएर पैसा कमाएर जात्रा छ। उहाँले पनि 1800मा प्लेज खोलेर सर्लक्कै बेच्नु भएको हो, तर एनआरएनतिर लाएर पैसा कमाउनु भएछ। व्यक्तिगत आयकर 39%बाट घटाएर 30% बनाउनु पर्ने र छुटको सीमा बनाउन निजी क्षेत्रले माग गरेको रहेछ। यस्तो गरिदियो भने त बुम बुम भइहाल्थ्यो। अब के गर्ने, कहाँ गर्छ कम्युनिस्टले कसै। इपानसँग चर्काचर्कीपछि बिक्री प्रबन्धकलाई जवाफदेही बनाएर आइपिओ स्वीकृति गर्दैछ बोर्डले। अब हामी लडेर हुन्न, मिलेर काम गर्नुपर्छ भनेर बिचा बिक्री प्रबन्धक छिरेर काम गर्न लागेछन् भन्ने समाचार क्लिक मान्नुमा छ। राजस्व अनुसन्धान विभाग खारेज गर्नुपर्छ भनेर रामेश्वर खनालले भनेछ। के गर्दैन नि, बार्गेनिङ गरी गरी खाने थलो के को भन्दा अर्थ। तेस्रो त्रैमासमा निर्जीवन बिमा कम्पनीहरूको मुनाफा 54%ले घटो। छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। अब मुटु त अब हात लिएर हिँडिसके। जीवन बिमा कम्पनीको खुद नाफा 11%ले बढ्यो। अग्रस्थानमा नेपाल लाइफ, वृद्धि दरमा एसियन, रिलायबल र सूर्यज्योति लाइफ अगाडि अगाडि। लाइफ इन्सुरेन्सको चाहिँ जेनजेन रिपोर्ट नराम्रो छैन, राम्रै छ। नन लाइफ त चिप्लिन ताङ, असोजको एउटा बाढीले यस्तो हालत छ, अझै नेपालमै गर्ने भन्छ नि जम्मै। विद्युत बिक्री आम्दानीसँगै घटो मान्डु हाइड्रो पावरको नाफा। इपिएस 14 रुपियाँ 69 पैसा, अघिल्बाट 21 रुपियाँ 66 पैसा रहेछ, लु गएछ। नेटवर्थ पर सेयर 146 रुपियाँ 10 पैसा, नेटवर्थ चाहिँ बढाएछ। ब्याजदर त घट्या त खोलो गयो क्या हौ, कमीलाई हिँडे भनौँ भने फेरि 14 रुपियाँ निकालेछ इपिएस। आर्जु राणा भर्सेस निलम तिमल्सिना, यो चाहिँ बडो अचम्मको शीर्षक छ। आर्जु राणा भर्सेस निलम ढुङ्गाना तिमल्सिना, नेपालको आर्थिक क्षेत्रमा देखिएको नारी शक्तिले डगमगाएको सत्ता गठबन्धन भनेर दुईजनाको फोटोसहित लेखा छ मेरो लगानीले लामो लेख। 62 नम्बर भन्नुपर्छ है त, अब मेरो लगानीलाई 58 भन्नुहुन्न। किन बढ्न सकेन बजार? अलिकति बढ्यो कि बेच्ने, 10 रुपियाँ आयो नि बेच्ने, 5 रुपियाँ नि बेच्ने, 10 रुपियाँ घट्यो नि बेच्ने, 5 रुपियाँ घट्यो नि बेच्ने, अनि बजार बढ्नु परेछ। उपमेयरको डरले बालेनद्वारा जापान भ्रमण रद्द। ए बालेन पनि डराउँछन्। बजेट र कार्यपालिका बैठक थप अनिश्चित बनेको छ भनेर काठमाडौँ महानगरको कुरा हो। सरोज गुरागाई आएपछि त्यहाँ चाहिँ बालेन डराए हो र? पत्रकार डरायो कि बालेन डरायो? बुटवल पावरले न्यादीको सेयर बिक्री गर्न नपाउने भएपछि नियमावली आकर्षित हुने भएपछि धितोपत्र बोर्ड रोक्ने तयारीमा। समाचार जे लेखे नि भयो, धितोपत्र बोर्ड बोलेको छैन अहिलेसम्म। गाह्रो बढ्या सेयर त धेरै नआउने हो। त्यो बुटवल पावरको सेयर 2 दिन बढाएको थियो, एउटाले बढाउँछ बल्ल बल्ल दुखाएर पैसा लगाएर, अनि न्युज देख्ने अगाडि हतार हतार पत्ता बुटवल पावर बुटवल पावर, अनि त्यसपछि न्यादी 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 भन्दै हिँड्छ। आफ्नो तागत छैन, अनि अर्काले बढाए पनि सुख छैन। नागरिक उड्डयन प्राधिकरणका कर्मचारी तनावमा, महानिर्देशक अधिकारीको राजीनामा दबावमा। ल अस्ति प्रेम आलेले गाली गरेका थिए, अब राजीनामा दिने मुडमा आएछन्। महँगोमा ऋण दिन लघुवित्तलाई नियामकको छुट रहेछ, गणना विधि नजानेको बहाना लगाएछन् भनेर दिलु कार्कीले प्याट लेखिदिन्। यिनले त हिजो अर्को पनि लेखिदिन्, कमेन्ट हानेको मैले उत्तर दिइनन्। जसले दिए राजीनामा गभर्नरको लालचमा न रह्यो बाँस न बज्यो बाँसुरी। यस्तै छ नै शीर्षक। फेरि के भने होला आफ्नो भडास पोखो नभन्नुहोस्, अहिले समाचारको शीर्षक जसले दिए राजीनामा गभर्नरको लालचमा न रह्यो बाँस न बज्यो बाँसुरी, यो ब्याङ्किङ खबरको शीर्षक हो। हेर्नुहोस् त, एकातिर ज्ञानेन्द्र ढुङ्गाना, अर्कोतिर यी गुणाकर भट्ट, अर्कोतिर प्रकाश श्रेष्ठ, धनधन्न फरियाले छोपेर राजीनामा चाहिँ फिर्ता लिए प्रकाश श्रेष्ठले। अरू त्यसपछि विश्व पौडेल, अनि अर्का पनि छन् दुईजना को को हुन्। गाह्रो छ गाह्रो छ, लास्टमा आउने भट्ट खलकै हुन्। यस्तै छ जसले जे भने पनि। अब समाचार इन्सुरेन्स खबरका शीर्षकहरू केही छन् हेरौँ। लयमा फर्किँदै जीवन बिमा, आर्थिक वर्ष 77-78 को चैतसम्मको भन्दा अझै पनि थोरै छ व्यापार भन्ने कुरो रहेछ। नेफ्राले पायो ग्रिन बोन्ड भन्ने कुरो छँदैछ। यो शिवम सिमेन्टले गर्न लाग्यो प्रायोजन स्ट्रेन्थ पार्टनर बनेको छ भन्ने कुरा पनि यसमा पनि रहेछ। बिमा प्राधिकरणका अध्यक्ष विरुद्ध रिट आज पनि हेर्न नपाइएमा भन्ने कुराको चर्चा छँदैछ। कति मुद्दा हाल्छन् वाक्क लगाइसकेको छ, अदालतै खारेज गर्नुपर्ने स्थिति भइसक्यो यो मुद्दाको ताल देख्दा।
वर्तमानको टिप्पणी स्वार्थ समूहसँग डिएनए नमिलेसम्म गभर्नर नियुक्ति हुनेवाला छैन। डाइरेक्ट दिपक भट्ट भने भइगयो नि। सङ्गीतमा झुमा मधु मन्धुमदेखि देउडासम्म भनेर यो कोही काफले आएर मलाई फकाए पनि हुने नि भनेर झुमा लिम्बूले भन्नुभएको छ। अहिले एउटा गीत चर्चित छ, यो गीतको शीर्षक तपाईँलाई थाहा छ, उनको स्वेटर भन्ने फिल्मको गीत हो। ल चर्चित गीत छ। त्यो गीतका गायिकाको कुरो, उहाँको कुरो चर्चा गरिएको छ, लामो छ, उहाँको भिडियो अडियो पनि रहेछ। यो खबर देश संसारमा छ। पूर्व अर्थमन्त्रीहरूले दिएका रहेछन् सुझाव, राज्यको भूमिका घटाऊ, निजी क्षेत्रसँग मिलेर पुँजी निर्माणमा अगाडि बढ भनेर यस्तो बजेट ल्याऊ भनेर छन्। स्टारलिङ्कको सेटेलाइट सेवा नेपालमा सर्वत्र छ, सबैलाई थाहा पनि छ, तर नियन्त्रणको क्षमता कसैसँग पनि छैन। लु बिजनेस न्युजको समाचार। 2 वर्षको साधारण सभा एकैपटक गर्दैछ दिव्येश्वरी हाइड्रोले 100% हक शेयर प्रस्ताव गरिछ भन्ने कुरा। हेर त, कडक कडक माल। जलविद्युत प्रवर्धकका कारण झनै लम्बियो आइपिओ निष्कासन अनुमति कर्मचारीमा बढ्यो त्रास। गभर्नर नियुक्तिमा विवाद, राजीनामाबाट राजीनामा मुद्दामाथि मुद्दा। खेती पढ्दा पनि दिक्क लाग्छ यो राजीनामा र मुद्दा, यो गभर्नर राजीनामा मुद्दा। अपी पावर कम्पनीको आम्दानी 25%ले बढ्यो, सबै जसो वित्तीय सूचक हरियो। ल एनएमबी लघुवित्तको शेयर संरचना परिवर्तन फेरि सबलाई बढ्ने भयो। अरे खनाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न दबाब बजेट मार्फत गर्नुपर्ने 31 कामको सूची यस्तो छ भन्ने खबर बिजमाण्डुले लेखेको रहेछ। अब हामी कान्तिपुर दैनिक आएको छ भने हेरौँ, नभयो भने लाग्यौँ अर्कोतिर आइसकेछ। ल 6 मिनट। लगानीकर्तालाई रुपियाँ दिँदैन यहाँ, पुरै प्रभु ब्याङ्क प्रेजेन्ट्स बेजत। प्रभु ब्याङ्कले प्रायोजन गरेर कान्तिपुरको 2 पेज खाएछ हेर्नुहोस्। Prabhu bank presents Kantipur economic summit 2025, 2-4 lakh त पक्कै गयो होला। हेर त त्यो सिइओ एकजना लेडी छिन् के रश्मि पन्त र अहिलेका ती सिइओ छन् के जाति तिनको नाम, ती दुईटाले मिलेर हेर्दा कान्तिपुरलाई एक पेज, अरे एक पेज दुई पेज, कान्तिपुर इकोनोमिक समिट 2025 2 पेजै प्रायोजन गरेर छ। उतापट्टि कार्यक्रमको प्रायोजन पनि छ। हेर त्यो यस लगानीकर्ता त 1 रुपियाँ पनि दिएको छैन, चोराएको थियो 2 वर्षदेखि। सुस्त अर्थतन्त्रको असर सरकारी वित्त 2 खर्ब घाटामा, कान्तिपुरको बक्स न्युज हो यो। गौतम बुद्ध विमानस्थलको भ्रष्टाचार छानबिनमा प्रवेशै नगरी लेखा उपसमितिको प्रतिवेदन तयार गयो। उता धमलालाई फेरि भैँसी लखेटेर जात्रा छ, किन आइस भने होला। कर्णालीका छोराछोरीका नाममा प्रदेश सरकारले खोलिदिएका खाता अलपत्र परेका छन्, यो खबर भित्री पृष्ठमा छ। भूस्वर्गका बासिन्दाका सुस्केरा, शब्द साक्षी सिकेलाल। मन्त्री परिषदमा 50% महिला राखेर अस्ट्रेलियाले दियो सन्देश। सांसदले हेरौँ निर्वाचन क्षेत्रको अनुहार भनेर चेतन अधिकारीको लेख छ। त्यसपछि हिमालको मुद्दा कसरी बनाउने साझा भन्ने विषयमा सम्झना वाग्ले भट्टराई र मुकेश पोखरेलको लेख पनि संयुक्त रूपमा छ। अमेरिका र साउदी बीच 142 अर्ब डलरको रक्षा सम्झौता भएर छ, यो खबर पनि अर्थवाणिज्यमा छ। पुटिनसँग तुर्कीमा वार्ता गर्न जेलेन्स्की तयार छन् भन्ने कुराको चर्चा पनि छ। यसपछि अब अझ अर्थवाणिज्यमा अगाडि बढ्यो। सुनको मूल्यमा उतार चढावले सिजनमै कारोबार न्यून बनेको छ भन्ने चर्चा पनि छँदैछ। 8 अर्बको आयोजनालाई 17 वर्षमा 3 अर्ब मात्रै बजेट दिइयो भन्ने कुरा छ। यो सालझन्डी ढोरपाटन सडकको कुरा रहेछ। यस्तै यस्तै गर्दै गर्दै अगाडि बढौँ, के भेटिन्छ नयाँ कुरो भन्दा आइपिएलको नयाँ मिति तोकिएसँगै बढ्यो चहल पहल। नेपाली महिला T20 टोली बाहिरिने स्थितिमा खेल हिजो चिरिप्पा हारेछन्। कान्तिपुर दैनिकको समाचार थियो यो खेलकुद पृष्ठको। अब हामी राष्ट्र ब्याङ्कका डेटाहरूतिर लाग्छौँ। र हिजो हामी 8 तारिकसम्मको राष्ट्र ब्याङ्कको डेटा हेरिरहेकै थियौँ। अब 9 र 10 तारिकको डेटा आएर छ। 6860 यो टोटल डिपोजिट बिलियनमा हो, अलिकति घटेको रहेछ अघिल्लो दिन 67 पुगेर 60मा आएछ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट 6127 छ, 34बाट 27 आइपुगेछ, अलिकति घटेछ। अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो भने 733 छ, अघिल्लो दिन 34 थियो, यता पनि 1 बिलियनले घटेछ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5520 छ, यता 23बाट 20 आएछ, 3 बिलियन ल्यान्डिङ डिपोजिट पनि घट्यो, ल्यान्डिङ पनि घटेको, पैसा कहाँ गयो? कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4903 छ, 6बाट 3 आएछ। अदर बिएफआई टोटल ल्यान्डिङ 617 बराबरै छ। सिडी रेसियो 79.22 छ, अघिल्लो दिनबाट बराबर छ। अन्तर्ब्याङ्क ब्याजदर 2.90, धेरै समयपछि 3 भन्दा मुनि आएको रहेछ।
डिपोजिट पनि घटाएछ, ल्यान्डिङ पनि घटाएछ, सिडी रेसियो जहाँको त्यहीँ छ, अनि कसरी हिसाब मिल्यो? कि मैले हिसाब जानिनँ, यो बुझ्ने साथीहरू हुनुहुन्छ राष्ट्रिय एकचोटि भन्नु होला। लगानी पनि घटेको, डिपोजिट पनि घटेको, पैसा कहाँ गयो? झिकेर राखेँ। ल आजको प्रेरक प्रसङ्गतिर लागौँ। सेठ र मनको शान्ति भन्ने शीर्षकमा रहेछ नयाँ पत्रिका दैनिकमा। एक सेठसित अपार धन सम्पत्ति थियो, तर उनको मनमा कुनै शान्ति थिएन। एक दिन कसैले उनलाई सहरदेखि परको जङ्गल छेउको कुटीमा बस्ने एक साधुले सिद्धि प्राप्त गरेका हुनाले सबैको मनोकामना पूरा गर्न सक्ने सुनाइदिए। सेठ साधुको आश्रममा पुगे। उनले भने, साधु महाराज, मसँग धन सम्पत्ति र भौतिक सुखको कमी छैन, तर मनमा शान्ति छैन, त्यसैले म मनको शान्ति प्राप्त गर्न चाहन्छु। साधुले भने, ठिक छ, मैले जे गरे पनि तिमी चुपचाप हेर्दै जानु, कुनै प्रतिक्रिया नजनाउनु, त्यसबाट तिमीले मनको शान्ति हासिल गर्ने उपाय फेला पार्नेछौ। सेठले सहमति जनाए। दोस्रो दिन साधुले सेठलाई चर्को घाममा बसाए, आफू भने कुटीभित्र आरामले बसे। गर्मीले सेठ हैरान भए, तैपनि चुपचाप सहे। अर्को दिन साधुले सेठलाई केही खान दिएनन्, तर आफूले भने मिठा मिठा परिकार खाए। यो सब देखेर पनि सेठ मौन नै रहे। तेस्रो दिन आक्रोशित साधुको आश्रमबाट जान लागे। साधुले मुस्कुराउँदै सोधे, के भयो, कता जान लाग्यो? सेठले भने, महाराज, म यहाँ ठुलो आशा लिएर आएको थिएँ, तर तपाईँले मलाई निराश बनाउनु भयो। साधुले पुनः मुस्कुराउँदै भने, यी दुई दिनमा मैले तिमीलाई शान्ति प्राप्त गर्ने उपाय बताइदिएँ। पहिलो दिन मैले तिमीलाई चर्को घाममा राखेर आफूभित्र शीतल छायामा बसे, मेरो छाया तिमीलाई कुनै काम लागेन। दोस्रो दिन मैले तिमीलाई केही पनि खान नदिइनँ, तर आफूले भने अनेक तरहका व्यञ्जनको स्वाद लिएँ। मेरो खानाले तिम्रो पेट भरिएन। ठिक त्यसै गरी मेरो मनको शान्तिले पनि तिमीलाई काम गर्दैन। त्यसका लागि तिमी स्वयंले मेहनत गर्नुपर्छ, त्यसैबाट तिम्रो मनको शान्ति प्राप्त हुन्छ भनेर यो आजको प्रेरक प्रसङ्ग थियो, सेठ र मनको शान्ति भन्ने शीर्षकको। यसपछि हामी अगाडि बढ्छौँ। एउटा स्टारडस्ट आरचा बिहान बिहान कार्की साहबको नेपाल राष्ट्र ब्याङ्कका स्रोतका अनुसार अघि लघुवित्तीय कम्पनीहरूलाई मुनाफा वितरणमा लगाइएको 15% क्याप खारेज गर्ने, वृद्धिमा सहजता पुर्याउन, रिजर्भमा लगाइएको सीमा सहज बनाउन लगायतका विषयहरूमा समावेश गरेर नीति ल्याउन थालिएको छ। हेर त, झन्डै 1400मा त्यो एक सर्ट हिमालय लघुवित्त खाएपछि अझै पनि होसियत खुल्या रहन्छ। लघुवित्त कम्पनीको मुनाफा वितरणमा सहज हुने गरी नीति ल्याइँदै भन्ने खबर, त्यो पनि सिन खबर रे, कुन चाहिँ यो फेके खबर, यस्ता सेयर गरेर भइछन् कार्की साहब। 1380मा त 50,000 कि त ऐया ऐया भएको बिर्सेछन्। अब कविवरको कविता आइपुग्यो। एउटा गभर्नर किनबेचले 2 महिना खान्छ, 6वटा पदको किनबेचले वर्ष दिन लान्छ, 30 पदमा 30 जनाको किनबेच सक्दा 5 वर्ष जान्छ, देश त भ्याए पो बनाउनु कान्छ। एउटा गभर्नर किनबेचले 2 महिना खान्छ, 6वटा पदको किनबेचले वर्ष दिन लान्छ, 30 पदमा 30 जनाको किनबेच सक्दा 5 वर्ष जान्छ, देश त भ्याए पो बनाउनु कान्छ भनेर बिना सित्तैको यो कविता थियो आजको। अब एलन मस्कको कुरा त हामीले हिजो पढिसक्यौँ। सङ्कलित सामग्री जेन तेन धकेले हो 8 बजीसम्म सकियो। ल गुड मर्निङ नमस्कार भनेर सुरु भएको च्याटतिर लागौँ। आज मनुष्यले गर्नुपर्ने काम गर्न छाडेर कर्मफलबाट मुक्ति पाउन सक्दैन, न त सन्यासद्वारा नै जीवनको पूर्णता पाउन सक्छ भनेर भागवत गीताको कुरा छ। यता म यहीँ छु, हामी मे लास्टमा 3200 हुनेछौँ है। 14 भइसक्यो, 16 दिन बाँकी छ, कारोबार दिन दहडा होला। स्पिकर गयो कि भन्ने कुरा छ, गएको हो र गएको छैन, माइक गएको हो र। अहिले 3200 कट्ने रे र नेपालीले समाचार पढ्न छोड्ने एउटै एउटै कुरो हो भन्ने कुरा आज चाँडो पुऱ्याइदियो न है, मलाई साह्रै गाह्रो भएछ, बिहान 4 बजीदेखि उठ्नु परेछ। आज वैशाख महिनाको लास्ट दिन, ब्याङ्कको ब्याज घटबढ के भयो होला? खोइ घटेकै देखेको छु मैले त, पहिले भेटेको। अब जाउँ अगाडि। आफूले खेले लगानी, अर्काले गरे जुवा भनेर हुन्छ भन्नुभएको छ। बजार हेऱ्यो भने जुवा जस्तो छैन, बजार हेरेर भनेको हौ, आफू र आफ्नो कुरो गरिदिनुहोस्, बजारको प्रवृत्ति हेर्नुहोस् भनेको क्या। गोबर लिप्ने चाहिँ नरलाई कि नारीलाई हगि डाम्न भन्ने पनि मान्छे यतै छन्। नेपालको रेल सेवा विकास र विस्तार गर्न दक्षिण कोरिया इच्छुक रहेछ। हामीलाई कति आउँछ भनेर सोध्छ नेपालको नेताले। नेपालको विकास गर्न विदेशी आयो भने हामीलाई चाहिँ कति आउँछ नि भनेर सोध्ने हो, अनि देशको विकास हुन्छ। सुशील कि दीपक? सुशील हो, सुशील। भारत र पाकिस्तानको युद्ध नेपालको प्रधानमन्त्रीले रोकिदिएको रे। अब भारत र पाकिस्तानको प्रधानमन्त्री नेपालमा एउटा गभर्नर मिलाइदिए कति राम्रो हुन्थ्यो है। लाज शरम नभएपछि जे पनि बोलेपछि के लाग्छ हौ? बेला औषधि खानुपर्ने, खाँदैनन्, के घरिघरि यस्तै हुन्छ।
सड्गेसी। पछिल्लो समयका हटकेक स्टकहरू सबै नाफामा, लगानीकर्ता माझ निकै लोकप्रिय स्टकहरू। हिजोको समाचार हो यो, हेर्नुहोस्, पुरानो समाचार बासी समाचार बोकेर नहिँड्नुहोस्। फन्डामेन्टल भयो दिव्यश्री हाइड्रो एकदम बेलकुल, म चाहिँ बेलकुल भन्न थालेको छु यस्ता कम्पनी। अब कता जाउँ, सकियो। आउनुभयो सुन्नुभयो, आउनुहुने सुन्नु, जम्मा 550 मान्छे हुनु रहेछ आज। सबैको जय होस्, राम्रो होस्, शुभ होस्। भोलि बिहान ठिक 7 बजे सकेसम्म भ्याएसम्म समयले साथ दिएसम्म स्वास्थ्यले साथ दिएसम्म आउँला। आजको लागि जय होस्, नमस्कार। बजार बढेन पिर नगरौँ, एक दिन बढ्छ, सधैँ घट्दैन है त। ल जय होस्, नमस्कार।